हेलो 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 साथीहरू, नमस्ते, welcome back to my channel Nepali YouTuber.
ए बोल्नु न, चुच्याएर कुन अचम्म छ।
आज हामी आमा छोरा होमबुस जाँदैछौँ। अस्ट्रेलियाको सिडनी होमबुसमा हामी जाँदैछौँ।
अस्ट्रेलियाको सिडनी
सो साथीहरू बाहिर हुन्छ,
गाडी निकाल्नु
आज गाडीमा जाने हो। सो हामी जाँदैछौँ लिफ्टमा।
किन यति सुस्त?
हिजो फुल लाइसेन्स उसले पायो, नेपालको लाइसेन्स कन्भर्ट गरेर यहाँको लाइसेन्स निकाल्न पर्छ। सो निस्क्यो। सो त्यही भएर हामी हाम्रो गाडीमा, छोराको गाडीमा हामी जाँदैछौँ।
तपाईँ किन यति सुस्त बोल्नु भएको भनेको
जत्रै गाई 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 हुन्छ।
के हुन्न?
ल अब हामी कतापट्टिको लिफ्ट, उतापट्टिको लिफ्ट आयो। खुला।
म त फेल भएँ जस्तो लाग्दै थियो, तर कङ्ग्रेचुलेसन अमित, you pass. 109 पोइन्टमा 106 point licence. अब यो चाहिँ फुल लाइसेन्स आउँछ। अहिले चाहिँ रसिद दिएको छ मलाई, अनि नेपालको लाइसेन्स चलाउन पाएन मैले।
त्यसपछि कार्ड आउँछ। अब हामी पार्किङ ग्यारेजमा जाँदैछौँ। यहाँ अमितको गाडी यहाँ छ। यतापट्टिबाट आयौँ होइन, यहाँ छ उसको गाडी, उसको गाडी, उसको गाडी, सबैको गाडी यहाँ हुन्छ होइन, जो जो छन्। सो हाम्रो गाडी यहाँ छ, हाम्रो गाडी यता छ। अब यहाँबाट निकाल्छ, त्यसपछि हामी जान्छौँ। म चाहिँ सुस्ता बोलेकोले गर्दा किन सुस्ता बोल्नु भएको छ भन्दैछ। के आवाज गरेको छ? दुईचोटि कचक कचक गर अमित।
त्यो ढक्कन हो कि त्यहाँ ढलको,
हो र
त्यो ढलको ढक्कन हेर्नु भएन?
रुको त। ल कन्फिडेन्सले यो भिडियो गर्दैछु भनेर उ नगरोस् न त्यस। यहाँ चाहिँ मेन सिट बेल्टको समस्या बहुतै जरुरी।
सिट बेल्ट नलाइकन त मलाई पनि फाइन, तपाईँलाई पनि फाइन।
पछाडि बसे तापनि सिट बेल्ट, अगाडि बसे तापनि।
बस्नुभयो?
चलो ल सारा गयो गाडीमा। म्याप लाउँदैछ।
बिना गाना लाउँदैछु, बिना गानाको त म हिँड्नै सक्दिनँ।
ए अलि सुस्ता। कपाल फुले बैसैमा के गीत छ नि। हामी चाहिँ होमबुस जाँदैछौँ। होमबुसको टुर आज गाडीमा छोरासित। ओइ मेरो त कपिराइट लाग्छ। हामी अब ग्यारेजबाट निस्क्यौँ भर्खर। यही एरिया हो है हाम्रो साथीहरू। ग्यारेज हेर्नु हामी यता पछाडि त आएन। ल यता अमितको पसल रेस्टुरेन्ट। हाम्रो घर यही हो, यहीबाट छिर्ने हामी हाम्रो घरमा। अनि त्यसपछि यता यो प्लाजा, यसरी हामी हिँड्यौँ। सारा फाइनली आइसक्यौँ डिएफओ होमबुसको पार्किङतिर जानेछौँ, पार्किङ गर्नेछौँ, गाडी पार्क गरेर।
अब यहाँ अस्ट्रेलिया पार्किङ कसरी गर्नुपर्छ यस्तो मलहरूमा।
बन्द भयो त्यहाँ।
अब यहाँ हेर्नु के भनिरहेछ, यहाँ भनिरहेछ होइन, 2 घन्टा को लागि फ्री हो।
अच्छा पार्किङ
सरी बिर्सेँ। यो टिकट हो यहाँ।
टिकट, पार्किङ टिकट यो भयो
Hello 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 hello.
हैन, यही हो नि। 70% अफ के हो र? पार्किङ टिकट यो भयो। 2 घन्टाको लागि चाहिँ फ्री थियो, बट हामीलाई 3-4 घन्टा पनि लाग्न सक्छ। सो अब पार्किङ गर्न जाँदैछौँ। ल हेर्नुहोस् गाडी घुम्दैछ घुम्दैछ, यो भित्र छ पार्किङ। हो यहाँ रहेछ पार्किङ।
भाइ यो यहाँ पो राख्नुपर्छ नि, कसले बिगेर आउनु।
आइयो आइयो आइयो, फाइनली आइयो। हाम्रो गाडी पार्क यहाँ गऱ्यौँ हामीले। हेर्नुहोस् पार्क भयो यहाँ। र अब हामी जाँदैछौँ। ठुलो पार्किङ छ ल हेर्नुहोस् साथीहरू। जाऊँ छिटो छिटो। वासरुम यो मसाजवाला त छ, बट मसाज आज खोइ कोही गरिदिने मान्छे छैन। अस्ति त मस्त मसाज गरेको थिएँ यहीँ, कस्तो आनन्द आउँछ नि मसाज गराउन। अमितलाई कपडा लिन छ अनि त्यही भएर हामी आएका छौँ यहाँ डिएफओमा। अमितले लिने अरे यताबाट कपडा, उसले लिने पसल यहीँ छ। सो त्यही भएर अमित अगाडि अगाडि छ। चप्पलहरू हेर्नु, नेपालको यस्तै चप्पलहरू, हार गहनाहरू, गहना गहना गहनाहरू। यो आराम गर्ने, हिँड्दा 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 थाक्यो भने यहाँ बस्ने। ब्याग पसल, यता पनि ब्याग छ। बाफ्रे यस्तो क्लिन छ, चिप्लिने हो कि है। फाइनली यति हिँड्दा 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 बल्ल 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 यसको पसल आयो, अमितले लिने पसल। अब यहाँ यसको भने जस्तो कपडा पाइन्छ। अस्ति यहीँ गरेको, अस्ति यहीँ गरेको कि कपाल।
मैले चस्मा लाउनको लागि।
फाइनली कपडा चुज गर्यो 3-4 वटा। अनि अब ड्रेसिङ रुममा जाँदैछ, मतलब चेन्जिङ रुममा जाँदैछ ड्रेस लाउनका लागि।
सो यहाँ चाहिँ साथीहरू इङ्ग्लिस सङ बजिरहेको छ। सो कपिराइट लाग्छ भनेर मलाई डर लागेर मैले म्युट गरिदिएँ। उसले हामी आमा छोराले बोलिराखेका छौँ के कस्तो लिने कस्तो भयो भनेर, तर त्यो सबै आवाज दिन मिलेन किनभने पछि कपिराइट लाग्ने डर भयो।
किन?
स्मल हो कि यो?
ए अँ ब्ल्याक।
स्मल स्मल ठिक्क हुन्छ कि मलाई।
अनि यो प्यान्ट कुन साइज थियो? एम।
एम
अनि मैले
प्यान्ट एस हो।
एस हो?
अब एम लगाएर हेर्छु है त।
ए अँ।
सो फाइनली सपिङ भयो अमितको र अब चाहिँ हामी अर्को पसलमा जाने हो। हेरौँ मेरो लागि केही छ कि छ भने लिने, नै भने जाने साथीहरू।
साथीहरू यो गाडी अब हामीले लिने हो। यो गाडी के हो? गेम खेल्ने गाडी हो। बच्चाको यहाँ छ
सो अब हामी डोटीमा आयौँ। डोटी भनेको चाहिँ यहाँ मतलब ठिक्क ठिक्क दाममा पाइने कपडाहरू हुन्छन्। सो हामी डोटी भन्नेमा आयौँ र त्यहाँ हेर्दैछौँ, मेरो लागि कपडा हेर्दैछौँ। ल हेर्नुहोस् है साथीहरू, यहाँ पनि गीत बज्दैछ। सो कपिराइट लाग्छ भनेर मैले यहाँ पनि ओरिजिनल भोइसलाई म्युट गरेकी छु। सो 3-4वटा कपडा लिएर म पनि फाइनली चेन्जिङ रुममा गएँ र चेन्ज गरेर निस्क्यो त मलाई त हाँसो लागेर राजस्थानी अम्मा चाहिँ देखेँ म त। अनि फेरि अर्को ल्याइदियो भने अनि अर्को स्कर्ट लगाएँ। अनि त्यसपछि हेर्नु साथीहरू कस्तो देख्यो। अनि त्यसपछि मलाई त कुनै मन परेन, सो लिइनँ मैले त।
भने जस्तो पाइनँ यो ठाउँमा, के पनि मेरो लागि भएन। सो अब हामी फर्किँदैछौँ। यो गीतले त मलाई त कपिराइट लगाएरै छोड्छ। सो अब हामी अघि जहाँ पार्किङ गरेको थियौँ त्यहीँ आयो। सो अब घर जाने बेला भयो। यहाँको मार्केट चाहिँ फेरि मतलब मार्केट भन्दा नि यो पसलहरू चाहिँ 6 बजीदेखि बन्द सुरु हुन्छ। सो 6 बज्यो, लगभग 6 बज्यो र बन्द भयो पसलहरू। सो त्यही भएर मेरो कपडा लिन पनि समय भएन, बन्द हुन थाल्यो पसल। सो हामी निस्क्यौँ। सो पर्सि हामी गोल्ड कोस्ट जाँदैछौँ, त्यही भएर पनि अलिअलि सपिङ गर्दैछौँ। हेरौँ के हुन्छ। अब चाहिँ हामी सायद अवन पार्कतिर जान्छौँ घुम्नलाई एकैछिन। सो अङ्गुर त जहिले पनि म लिएर हिँड्छु। फेरि उ गर्नुपर्छ, के गर्नुपर्छ?
टिकट त्यहाँ हाल्नुपर्छ, 2 घन्टाभन्दा बढी भएछ भने पैसा तिर्नु।
हो र, ए हो र, कता हाल्ने? यता। अब टिकट हाल्नुपर्छ, अब पार्किङ गरेको टिकट। अङ्गुर खाँदै।
अब यहाँ चाहिँ जो हामीले पार्किङ टिकट लिएका थियौँ साथीहरू, त्यो टिकट चाहिँ हामीले यहीँबाट लिएको, अब यहीँ हाल्न पर्छ। अनि हामीले चाहिँ जति समयको लागि लिएको त्योभन्दा हामी चाहिँ ओभर टाइम हाम्रो पार्किङ भयो भने चाहिँ पैसा तिर्न पर्छ यहाँ, नै भने तिर्न पर्दैन। र यो हाम्रो करेक्ट थियो र हाम्रो यो ढोका खुल्यो। अनि अब हामी जाँदैछौँ। हामी चाहिँ यताबाट डाइरेक्ट कहाँ जाने मम्मी भन्दै थियो, ल हामी अवन पार्कतिर जाउँ, रमाइलो हुन्छ, नेपालीहरू धेरै हुन्छन् अवन पार्कतिर। सो हामी त्यतै जाँदैछौँ। त्यसपछि हामी बुहारीलाई लिन जानेछौँ उसको काममा, अनि बुहारीलाई लिएर आउनेछौँ।
क्यामेराहरू हुन्छ नि, डिस्टर्ब पनि हुन्छ। यो हेर्नु हुँदैन, बाटो कस्तो छ?
सो हामी आज फाइनली अर्बन पार्क आएका छौँ। अस्ति पनि आएँ बुहारीसँग, आज चाहिँ छोरासँग। यहाँ चाहिँ भजन कीर्तन चलिरहेछ आज, अस्ति आउँदा थिएन आज। सो यहाँ भजन चलिरहेको थियो, भजन कीर्तन यस्तो रमाइलो लाग्यो। म त गएर त्यहीँ बसेँ, ताली बजाएँ, भजन गाएँ, रमाइलो गरेँ। धेरै बेर बस्यौँ हामी त्यहाँ। आउनु साथीहरू, हजुरहरू पनि भजन सुन्नुहोस् है, यस्तो राम्रो भजन छ।
भजन हेर्न। भवन नेपालीको सबैभन्दा ठुलो ठाउँ, मिनी काठमाडौँ अफ सिडनी। यहाँ भजन चलिरहेछ।
हरि हरि सिद्धि विनायक भगवान की।
जय।
साथीहरू त्यहाँ भजन हुँदैछ होइन, अनि हामी पनि एकछिन भजनमा रमायौँ, बस्यौँ, आनन्द लाग्यो।
आनन्द लाग्यो।
धेरै लगभग एक महिनापछि भजन कीर्तनको आनन्द लिएँ।
यहाँ पनि छ मम्मी त्यस्तै।
अनि अब चाहिँ हामी आमा छोरा यतिकै यो पार्कमा अलिकति डुल्छौँ, त्यसपछि प्रतिभालाई लिन जान्छौँ। प्रतिभा हामी आउँदैछौँ है।
मेरो बेबी आउँदैछु म।
सो यही पार्क छ, अस्ति पनि आएको। अस्ति चाहिँ म बुहारीसँग आएँ, आज चाहिँ म छोरासँग आएको छु। छोरासँग
कस्तो आनन्द आएको छ यहाँ बस्न।
यो चाहिँ फर्स्टचोटि आएको अरे, म त दोस्रोचोटि आएँ। हुन त हरेक सिटीमा एउटा पार्क हुन्छै हुन्छ। हाम्रो स्टार्टफिल्ड, हामी जहाँ बस्छौँ, हाम्रो भने मतलब हामी जहाँ बस्छौँ स्टार्टफिल्ड, त्यहाँ पनि पार्क छ। यो चाहिँ अर्बन पार्क एकदमै ठुलो पार्क छ। सो यहाँ धेरै जस्तो नेपालीहरू छन्, त्यही भएर नेपाली भजन।
अस्ति हामी पाराबाट पार्क गयौँ।
पारामाटा पार्क पनि एकदमै ठुलो, र यो चाहिँ मलाई सबभन्दा राम्रो पार्क लाग्यो यो। सो मेरो ब्याट्री पनि डाउन हुन थाल्यो। सो आजको रमाइलो भिडियो यहीँ एन्ड गर्छु। Bye bye, thanks for watching. अब हामी घर जान्छौँ। घर जानुभन्दा पहिला प्रतिभालाई लिन जाने हो, बुहारीलाई लिन जाने हो। त्यो भिडियो चाहिँ सायद बनाउन सक्दिनँ होला, किनभने मेरो ब्याट्री डाउन भइसकेछ। So bye bye.